प्रकृतिलाई शोषण गर्दै थिए श्रीवास्तव, कलेजले लिएन कुनै एक्सन। घटना दबाउन नेपाली विद्यार्थीमाथि दमन।
40,000 बच्चों को आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारी कंट्री का उतना बजट होगा, उतना बजट होगा।
What is our mistake?
We don't know. We don't know what is your mistake. You are not safe here. You are not safe here. छोड़ो तुम्हारे एम्बेसी। सामान पैक करो, बोलो मत, सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए।
फागुन 4 गते उच्च शिक्षा अध्ययनका लागि भारतको ओडिसा गएकी नेपाली छात्रा केआईआईटीमा मृत फेला परिन्। उचित न्यायको माग गर्दै नेपाली विद्यार्थी आन्दोलित भए, तर Kalinga Institute of Industrial Technology कलेजले सबै नेपाली विद्यार्थीलाई होस्टेलबाट निकाल्यो। यति मात्र होइन, कुटपिट र दुर्व्यवहार पनि गरियो, जसको प्रमाण सामाजिक सञ्जालभरि तपाईहरूले देखिसक्नु भएको छ। यसले झन विद्यार्थी आक्रोशित भए। कम्युनिटी गाइडलाइनका कारण हामीले ती दुर्व्यवहारको भिडियो यहाँ देखाउन सक्दैनौँ, तर न्याय माग्दा होस्टेलबाट निकाल्नु, कलेजबाट निकाल्नुले शङ्का पक्कै जान्छ कि बुटवलकी प्रकृति लम्सालको मृत्यु रहस्यमय छ, जसलाई ढाकछोप गर्न पुरै कलेज र होस्टेल लागेको छ। प्रकृतिले एक युवकबाट तनाव झेल्दै आएको कुरा पनि बाहिर आएको छ, जो उनको मृत्युपछि भागेका थिए। विद्यार्थीको आन्दोलनको बीच प्रहरीले उसलाई एयरपोर्टबाटै समातेको छ। 20 वर्षीय प्रकृति मृत फेला पर्नु अघि के के भएको थियो त जान्न आवश्यक छ। प्रकृतिका आफन्त सिद्धान्त सिग्देलका अनुसार कलेजको लापरवाहीकै कारण उनले मृत्युवरण गर्न पुगिन्। त्यो लापरवाही के हो त भन्दा प्रकृतिलाई अडबिक श्रीवास्तवले पटक पटक मानसिक यातना दिइरहेका थिए। यस विषयलाई लिएर प्रकृति दुई पटकसम्म कलेज प्रशासन पुगेकी थिइन्। मानसिक यातना बारे प्रमाणसहित उजुरी दिँदा पनि प्रशासनले कुनै सुनवाई गरेन। पढ्न गएकी प्रकृतिले तनाव झेल्न नसकेपछि यी कुरा आफ्नो परिवारसँग पनि राखिन्। परिवारले चासो देखाएपछि श्रीवास्तवलाई पहिलो पटक उजुरी पर्दा केही दिन कलेजबाट निलम्बन गरियो, तर दोस्रो पटक उजुरी पर्दा आइन्दा प्रकृतिसँग सम्पर्कमा नरहन मात्र भनियो, कुनै लिगल एक्सन नलिई छाडियो। पटक पटक बिना कारबाही छाडिएपछि श्रीवास्तवको मनोबल बढ्यो र पछिल्लो समय प्रकृतिलाई झन श्रीवास्तवले धम्कीपूर्ण सन्देश सहित म्यासेज र कल गर्न थाले। प्रकृतिका साथीहरूले सार्वजनिक गरेको एउटा अडियो संवादमा उनलाई ती व्यक्तिले माफी माग्न भन्दै पटक पटक आपत्तिजनक शब्दहरू बोलेको भेटिएको छ।
मैं सच बताना कुछ उल्टा सीधा कर दूंगा। पूरा दिन शांति से रात जब चली आती है।
जवाफमा प्रकृतिले आफूले केही नगरेको भन्दै रुँदै याचना गरेको सुनिन्छ। मैले केही गरेको छैन भन्दै उनले जवाफ दिएकी छन्। युवकले त्यो संवादमा अधिकांश समय अपाच्य शब्दहरू प्रयोग गरेका छन्। फागुन 4 गते आइतबार अपराह्न 3 देखि 4 बजेको आसपासमा उनको शव कलेजको छात्रावासमा भेटिएको थियो। त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूका अनुसार प्रकृतिको कोठामा उनका अरू दुईजना साथीहरू पनि सँगै बस्दै आएका थिए, तर घटना भएका बेला दुवैजना बाहिर थिए। प्रकृतिको मृत्यु भएको जानकारी पाए लगतै आरोपी श्रीवास्तव आइतबार राति नै भागेर घरतिर जान खोजेका थिए। कलेजका नेपाली विद्यार्थीहरूले त्यसबारे थाहा पाएसँगै हल्ली खल्ली गरेका थिए। उनले राति 8:30 बजे बिजु पटनायक अन्तर्राष्ट्रिय विमानस्थलबाट कोलकाताको सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थल जानलाई टिकट काटेको फेला परेको थियो, तर विद्यार्थीको प्रदर्शन र दबाव बीच उनको टिकट रद्द भयो भने प्रहरीले उनलाई त्यहीँबाट पक्राउ गरेको छ। प्रकृतिको मृत्युलाई सामान्य आत्महत्या जस्तो गरी कलेजले विवरण सार्वजनिक गरेको थियो। यसपछि गम्भीर छानबिन माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन थालेका थिए। विगतका उजुरी र मोबाइलमा भेटिएका अरू सामग्री सहितका कुरा हेरेर गम्भीर अनुसन्धानको माग गर्दा कलेजले नेपाली सबै विद्यार्थीलाई जबरजस्ती निकाल्यो। कलेजका सुरक्षाकर्मी प्रयोग गरेर पिट्ने र तर्साउने काम गर्यो। अहिले दुईजना सुरक्षाकर्मीलाई निकालिएको खबर बाहिर आएको छ। 5 गते सोमबार दिउँसो केआईआईटी प्रशासनले सूचना नै जारी गरेर नेपाली विद्यार्थीलाई कलेज र होस्टेल छाडेर जान उर्दी जारी गरेको थियो। केआईआईटी कलेजमा नेपाली विद्यार्थी पठाउने काठमाडौँ स्थित एडमिज एजुकेसन नेपालकी सञ्चालक रिता थापाका अनुसार 1400 नेपाली विद्यार्थी अध्ययनरत छन्। कलेजले नेपाली विद्यार्थीमाथि दमन गरेपछि विरोध थप चर्किएको थियो। घटनाको सूचना सार्वजनिक भए लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले चासो राखे। परराष्ट्र मन्त्रालय हुँदै भारत स्थित नेपाली दूतावासले यसमा तुरुन्तै जानकारी लियो। काठमाडौँ स्थित भारतीय दूतावास पनि चनाखो भयो। यसपछि कलेजबाट निकालिएका नेपाली विद्यार्थीलाई 12 घण्टा नबित्दै दोस्रो सूचना जारी गरी कलेजले फर्किन अनुरोध गरेको थियो।
यहाँ तक ये लोग पीछा कर रहे हैं, रेलवे स्टेशन तक पीछा कर रहे हैं। वो लोग हम लोग ना जाने दे रहे हैं ना कुछ कर रहे हैं, लात मार के निकाल दिए।
और यहाँ तक हम लोग पीछा कर रहे हैं।
भारतीय मिडियाहरूले पनि यो घटनाको रिपोर्टिङ गरेका थिए। यसपछि रेलवे स्टेसनहरूमा प्रहरी खटाएर नेपाली विद्यार्थीहरूलाई कलेजसम्म फर्काउने प्रयास गरिएको थियो। ओडिसाका मुख्यमन्त्री र शिक्षा मन्त्री कलेज निरीक्षण गर्न आउने अनुमान समेत भएकाले कलेज प्रशासन नरम जस्तो देखिएको विद्यार्थीहरूको भनाइ छ। साथै नेपाली दूतावासले घटनाको यथार्थ जानकारी लिन वरिष्ठ प्रहरी उपरीक्षकको नेतृत्वमा फागुन 6 गते मंगलबार ओडिसामा टोली पठाउने तयारी गरेको छ।